प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर् जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य।
कस्तो लागिरहेछ मम्मी आज बाबा बाहेक, बाबा र हजुरआमा बाहेक हामी सबै परिवार छौँ एकै ठाउँमा।
एकदम आनन्द लागिरहेछ। बाबा र हजुरआमालाई ल्याउन पाए अझै कति आनन्द हुँदो।
ल ठिक छ, ठिक छ।
एकदम खुसी लाग्यो मलाई।
फेरि पनि हामी
खुसीले आँसु पनि आए।
खुसीका आँसु।
यो केबल कारको बिचबाट बाबा र हजुरआमालाई चाहिँ सम्झेछौँ होइन।
लम्बोदरं परमसुन्दरमेकदन्तं रक्ताम्बरं रक्ताम्बरं त्रिनयनं परमं पवित्रं उद्यद्दिवाकरनिभोज्ज्वलकान्तिकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि।
ए रोदिएछन् के हो?
भन्नुहोस् अब कस्तो लाग्यो माथि घुम्नुभयो?
हेलो नारायण सर।
फिल्टर लगाइदिनु भयो।
राम्रो लाग्यो,
ए अनि माताको मन्दिर होइन, अनि इन्भाइरोमेन्ट कस्तो रहेछ?
श्रेया यता हेर तिमी छिटो
राम्रो थियो,
राम्रो थियो है श्रेया।
पहाडको जस्तो।
अनि कस्तो लाग्यो हजुरलाई भन्नुहोस् त?
राम्रो।
मन पर्यो? वाउ। ल
उता बस्नु त।
यतिखेर हामी लुम्बिनी केबल कार बुटवलमा छौँ र आज हामी पारिवारिक रूपमा घुमघामका लागि माथि कामाख्या मन्दिरमा जाँदैछौँ केही समय पछाडि। यो लुम्बिनी केबल कारको यो प्रवेशद्वार हो। यहाँबाट केबल कार चढेर माथि डाँडामा पुगिसकेपछि त्यहाँबाट मनोरम दृश्य देख्न सकिन्छ। यतिखेर हामी यो परिसरमा छौँ र केही समय पछाडि माथि जानेछौँ। केबल कारमा बाबुहरूसँग इन्जोय गर्दै जाने प्लान बनिरहेछ। यता बाबुहरू आफ्नै पारामा रमाइरहेका छन्। संस्कार कस्तो फिल भइरहेछ?
राम्रो
राम्रो फिल भइरहेछ। सुयोग कस्तो फिल गर्नुभएको छ भन्नुहोस् त?
राम्रो।
राम्रो। हामी आज कहाँ आएको?
केबल कारमा चढ्नु।
केबल कारमा चढ्न। फर्स्ट टाइम हो? योभन्दा पहिला चढ्नु भएको थियो?
चढ्थ्यो।
ए संस्कारको फर्स्ट टाइम हो?
होइन, तेस्रो।
तेस्रो पटक हो? ल ठिक छ। बाबुहरूलाई योभन्दा अगाडि पनि केबल कार चढेको अनुभव छ, तर यो ठाउँमा चाहिँ फर्स्ट टाइम है हो। अनि कस्तो लाग्यो यो ठाउँ हेर्दाखेरि तपाईँहरूलाई कस्तो लागिरहेछ भन्नु त?
राम्रो राम्रो
हाँ, राम्रो लागिरहेछ। आज हामी चाहिँ एकदम रमाइलो गर्नुपर्छ ल।
हुन्छ।
ल हाम्रो भिडियो हेरिरहनु भएको छ नि, उहाँहरूलाई के भन्ने रे?
लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
लाइक एन्ड सब्सक्राइब गरिदिनु होला होइन च्यानललाई होइन। हामी यस्तै यस्तै धेरै धेरै भिडियोहरू राखिरहेको छौँ होइन, ट्राभलिङ भिडियोहरू पनि राख्ने होइन। ओके। अनि यहाँ चाहिँ अरूलाई घुम्न बोलाउने कि नबोलाउने? बोलाउने है। ल ठिक छ। विष्णु तिम्रो अनुभव सुनाउ न।
पहिलोपटक आज लुम्बिनी केबल कार कामाख्या मन्दिरको दर्शन गर्न पारिवारिक रूपमा यसरी घुमघाममा नहिँडेको धेरै दिन भइसकेको थियो। आज लामो समयपछि आज बहिनीहरू पनि आएको बेलामा यसरी घुम्न आउँदैछौँ। हामी वेटिङमा छौँ, यो वेटिङको समयलाई सदुपयोग हो बहिनीहरू डाउनजरीको। एकदमै रमणीय छ। हामी बच्चाहरूलाई घुमाउनको लागि बिदाको समयमा कहाँ लैजाने कता लैजाने, एकदम पढाइमा मात्र अभ्यस्त भएको बच्चाहरूलाई चाहिँ मुड फ्रेस गराउनको लागि धेरै टाढा टाढासम्म पुग्न पर्दैन। हाम्रै वरिपरि रहेका यिनी पर्यटकीय स्थलहरूमा हामीले हाम्रा बच्चाहरूलाई लग्यौँ र त्यहाँको पुरातात्विक विषयदेखि लिएर नयाँ पर्यटकीय स्थलको रूपमा डेभलप भएका ठाउँहरूको बारेमा चाहिँ अवलोकन गरायौँ भने पनि बच्चाहरूले हाम्रै वरिपरि भएका पर्यटकीय स्थलहरूको बारेमा जानकारी लिनेछन् र मुड फ्रेस पनि गर्नेछन्। त्यो सँगसँगै हामी अभिभावकलाई पनि फाइदा हुन्छ।
अनि विष्णु फर्स्ट टाइम हो?
म यहाँ चाहिँ फर्स्ट टाइमै हो।
किन बुटवल त धेरै पटक आउजाउ हुन्छ तर।
हो, त्यही त भने समयको व्यस्तता, बुटवल त आइराखिन्छ, अब नआउने ठाउँ होइन, तर यहाँसम्म आउनको लागि चाहिँ यो केबल कार बनेको यति लामो समयसम्म बितिसक्दाखेरि बल्ल आज दिन जुर्यो।
ठिक छ। आज हामी 8 जनाको टिम छ, हाम्रो फ्यामिली हो। हाम्रो मम्मी आउँदै हुनुहुन्छ, बहिनी, ज्वाइँ, भान्जी आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ।
हामी उहाँहरूको प्रतीक्षामा छौँ।
र यहाँ विष्णु अनि सानो बाबु सुयोग अनि त्यस पछाडि छोरा संस्कार अनि म पनि छु। जे होस्, आज हामी रमाइलो गरी पारिवारिक रूपमा घुमघामको दिन मिलाएका छौँ। हामी घुम्दै गर्दा तपाईँहरूलाई पनि देखाउनेछौँ हामी यहाँको दृश्यहरू। धेरै पटक देखि पनि सक्नुभएको छ होला र पछिल्लो समय यहाँ के कस्तो भइरहेको छ भन्ने सन्दर्भमा पनि देखाउनेछौँ। हामीलाई हेर्दै गर्नुहोला। र हामी यहाँबाट केबल कार चढिसके पछाडि माथि गएर कामाख्या मन्दिर क्षेत्र र त्यहाँ भएका थप विकासहरू पनि भइरहेका छन् होला। म पनि लामो समय पछाडि आइरहेको छु र के कस्तो भइरहेको छ त्यहाँबाट देखिने सुन्दर मनोरम दृश्यहरू, बुटवल बजारको दृश्यहरू पनि हामी देखाउनेछौँ। संस्कार, अनि के छ, लामो समयको देवघाट बसाइ पछाडि बिदामा घर आएको बेलामा आज हामी घुम्न आएछौँ होइन?
हजुर
अनि हाम्रो जर्नीको स्टार्ट गर्दैछौँ यहाँबाट। एउटा श्लोक जाओस् न संस्कृतमा,
हुन्छ। आज केबल कार यात्राको समयमा सुरुमा चाहिँ श्लोकले
स्वागत गरौँ न होइन?
स्वागत। देवीको मन्दिर त देवीकै श्लोक।
हस् हस्।
देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। धन्यवाद।
खास के भन्न खोजेको हो यसको श्लोकले?
देवीकै आराधना ध्यान।
ए, देवीको ध्यान गरेको। ठिक छ, हामी कामाख्या देवीको मन्दिर पनि जाँदैछौँ। बाबुले देवीको यो आराधना पनि गरिसक्नु भएको छ र हामीले अब हाम्रो परिवारका थप सदस्यहरू आउने बित्तिकै हामी केबल कारतर्फ जानेछौँ। बिस्तारै त्यताको दृश्यहरू पनि तपाईँलाई देखाउनेछौँ। यतिखेर हामी प्रतीक्षामै छौँ है। स्टेसनमा हामीले मम्मीहरूलाई पर्खिराखेका छौँ। मम्मीहरू आउने बित्तिकै हामी त्यस पछाडि माथितर्फ लाग्नेछौँ। संस्कार, के छ खबर? ठिक छ विष्णु? अरे बाफ्रे, बसी बिहालो राम्रै भइरहेछ होइन? ठिक छ। सिक त यही खान पाइन्छ भनेर घुम्न आएको है, यही खाना खान के के खान पाइन्छ भनेर आएको है घुम्न भन्दा नि होइन?
आफै
बडो मजा गर्नुहुन्छ सानो छोरोले।
कुर्दा कुर्दा पट्टर लगाइसक्यो, कतिखेर हो 11-12 बजाइसक्यो।
ठिक छ।
प्याराग्लाइडिङ यही हो।
खास गरी मम्मीहरू आज मणिग्रामतिरबाट आउँदै हुनुहुन्थ्यो, हामी चाहिँ बरघाटबाट आयौँ। त्यो कारणले गर्दा पनि हामी वेटमा छौँ, अलिक छिटो आएछौँ क्यारे। टिकट सिकट लिएर हामी पर्खाइमा छौँ। 8 जनाको हाम्रो टिम छ। अनि हामी केही समय पछाडि मम्मीहरू आउन साथ अगाडि जानेछौँ। कतिखेर माथि पुग्ने भनेर बाबुहरू एक्साइटेड पनि हुनुहुन्छ यो नयाँ ठाउँमा घुम्नका लागि। हेरौँ आजको यात्रा कस्तो हुन्छ। एकैछिन पछाडि हामी माथि पुग्छौँ। टिकट काउन्टर हो र टिकट काट्ने महानुभावहरू पनि थपिँदै हुनुहुन्छ बिस्तारै। यो शनिबारको दिन हो र केही भिडभाड होला भन्ने अपेक्षा चाहिँ छ। हेरौँ। यतापट्टि गाडीहरू पार्किङ गर्ने ठाउँ छ। यहाँ गाडीहरू पार्किङ गरिसके पछाडि टक्क माथि गयो, घुम्यो, आयो, फेरि फर्कियो। यहाँबाट माथिल्लो तलामा जाने र माथिल्लो तलाबाट केबल कार चढेर सिधै माथि बसन्तपुर डाँडामा पुग्न सकिन्छ र त्यहाँबाट बुटवल बजारको सुन्दर दृश्य निहाल्न सकिन्छ। पाल्पातर्फका हरियाली डाँडाहरू पनि निहाल्न सकिन्छ। केही समय पछाडि हामीले तपाईँहरूलाई त्यो दृश्य त देखाउँछौँ नै। हामी धेरै बेर पर्खिएपछि ज्वाइँ र भान्जीको आगमन भएको छ। मम्मी र बहिनी पछाडि पछाडि हुनुहुन्छ होला। अब भने हामी धेरै बेर वेट गर्नुपर्ने छैन। ज्वाइँ र चाहिँ यताबाट घुमेर आउनुहोस् त। प्रिया, ल ज्वाइँ राजाको आगमन भइसकेको छ। ल बाबु संस्कारले दर्शन गर्यो, सुयोगले दर्शन गर्यो,
उठी बेला
मम्मीहरूको पनि आगमन भयो। ल मम्मी र बहिनी बिस्तारै
मलाई जाति हो हिँड्न मैले म त एमसी
आइरहनु भएको छ।
नै रिक्साले मना गरिदियो, रिक्सा थियो मनाइ गरिदियो त्यसले। ए यो रिक्सा थिएन, हाम्रो रिक्सा थियो।
ल अब भने हामी माथि यताबाट आउनु, यताबाट। हामी अब बिस्तारै अगाडि बढ्दैछौँ। यहाँ टिकट पास गरेर यहाँबाट बिस्तारै बिस्तारै अब अगाडि बढ्दैछौँ। सबैजना अगाडि हिँडिरहनु भएको छ। हामी बिस्तारै अगाडि बढिरहेका छौँ। अब यहाँबाट माथि केबल कार चढेर हामी बसन्तपुर डाँडा जाँदैछौँ। ल ल हामी अब अगाडि बढिरहेका छौँ।
हेर्नुहोस्, हाम्रो पनि टिकट छ, सबैलाई टिकट।
फाइनल्ली हामी यहाँबाट केबल कार चढ्दैछौँ। केबल कार चढेर हामी माथि जानेछौँ। अब हामी चाहिँ सबैजना माथि जाने तर्खर गर्दैछौँ। ओहो ओहो ओहो, हिरो सुयोग, ल ल ल, खत्रै आयो, खत्रै आयो है। सुयोगको पोज खत्रै आयो। हामी फोटो लिगौँ है त एउटा। ल त्यहाँबाट गन्डोला। ल बिस्तारै हामी अगाडि बढ्दैछौँ। ल अब हामी यही गन्डोलामा जाँदैछौँ माथि। विष्णुजी अगाडि बढाउँ त।
आमा
ल अब चाहिँ हामी इन्जोय गर्दै जानुपर्छ।
इस बट्टा में कुछ नहीं हो।
हजुर हामी आफै गर्छौँ। ल ओके, जय श्री राम।
सुयोग।
ल फर्स्ट टाइम, श्रेयाको फर्स्ट टाइम हो।
श्रेया का फर्स्ट टाइम
अब को को डराउनुहुन्छ? डराउनु पर्ने केही छैन, हामी एकदमै इन्जोय फिल गर्दै
ए मम्मीलाई आउनु तल।
के बंद नहीं हो, बंद होना ही
जान्छौँ। ल
ए नहीं गिरो।
हुन्छ हुन्छ, आफै हुन्छ।
आफै हुन्छ।
छेउमा नजानु धेरै।
उधर देखो, वो लोग
ल हामी बसन्तपुर
केही हुन्न,
श्रेया हेलीकॉप्टर देखो, हेलीकॉप्टर ऐसा फील करो, हेलीकॉप्टर में उड़ रही हो।
जानेतर्फ अब माथि जान्छौँ, माथि जान्छौँ हामी।
हावामै उडेको सेरे।
देखो श्रेया हवा में उड़ रही हो,
ल ल
हाम्रो यो यात्रा अब सुरु भयो।
देखा?
डर नहीं लग रहा है।
नहीं लग रहा श्रेया तो शेरनी है चंबल की, चंबल की शेर।
सुयोग कस्तो लागिरहेको छ?
राम्रो
बिस्तारै बिस्तारै माथि माथि गइरहेछौँ। अब डाँडा काँडाको दृश्य, आहा यो हो नि आनन्द। ल हेर्नु त, त्यतापट्टि हामी जहिले चाहिँ तल सडकबाट जान्थ्यौँ, माथि सिद्ध बाबा भिर उतापट्टि
कति माथि छ तिलको बोटोहरू कति फुलेको। यो जङ्गलको तिलमा
कहाँ मंदिर कहाँ है?
हेर्न सक्छौँ।
फेरि पूजा गर्ने तिल निक्लिन्न।
माथि माथि
जंगल में के?
यो तिलको बुटा हो नि यो
अच्छा तिलको उठाउने नि
तिल होइन, तिलको भन्छ कि तिलको।
तिलको हो, यिनी फुल काम लाग्छ त्यही हो।
तिलको। अच्छा अच्छा अच्छा,
फुल धुपाल्न चढाउँछन्
होइन क्या, हामी पूजा गर्नलाई पहिला पहिला
ल
यो ट्रेकिङ वाला बाटो होला।
तिलका फुलले पनि हुन्थ्यो।
अब चाहिँ लामो डिस्टेन्स आउँछ माथि, देख्दा त्यस्तो फिल हुन्छ हामीलाई होइन घोचमा। अनि तलको दृश्य एकदम मनोरम हुन्छ।
यो बाटोहरू तलको
वहाँ त कस्तो मजा आयो होइन।
हेर तल तल हेर, देख माथि हेर
ल हेरौँ त।
उहाँ हेर, झर्ना झर्ने बाटो हेर,
तल हेर,
श्रेया, श्रेया कस्तो लागिरहेछ?
झर्ना जस्तै देख, रमाइलो लागेछ।
यता हेर न, यता हेर न।
डर लाग्यो, डर लाग्यो।
ल केही डर लागेको छैन, किन डर लाग्ने? ल अब माथि हेर सबैले, माथि हेर त कस्तो दामी ठाउँ छ।
उता भन्नु न, अब गर्दा तल
वाओ।
देख हामी टपमा आयौँ,
हेर त, नीचे देखो न।
ल
देख हामी टपमा आयौँ।
ल
अरे बाफ्रे श्रेया, ल यता हेर, यता यता,
ल अब डर लाग्दैन,
रोक्छन् यहाँ, रोक्छन्
रोक्दैन।
टाउकोमा लगा।
क्या क्या रोक्छन्?
ल
अब
यो रस्सी घुम्छ कि
कस्तो लागिरहेछ?
त्यो कहाँको बाटो नारायण?
यो हामी घर जाने, गुल्मी जाने बाटो होइन, पाल्पा जाने बाटो।
ए तपाईँ त बस्नु खै, तपाईँ किन मैयाहरू जाँदा अन्त बस्नु होइन?
बसेछु बसेछु
फेरि
ए
बसेछु
यता कहाँबाट फेरि अर्को केवल कार छ अरे कता नुवाकोटतिर?
देख्न सक्छ।
पारिपट्टि उता पारी डाँडामा हेर्नु त चलिरहेछ,
सिस्टम वाला
ए त्यही बाटो चढ्छ।
बल्ल
उता फुलबारी साइडबाट
ए वहाँतिर पारी छ अरे, उता
हेलीकॉप्टर का फीलिंग आयो।
हेलिकप्टर फिलिङ आयो।
भैरवस्थान हो अरे, मेन भैरवस्थान त्यहाँ हो अरे,
ल
पाँच छवटा छ अरे हेलिकप्टर त सुई 5-6 वटा छ त केबल कार कति यता
त्यहाँबाट होला अरे कि उहाँ पाल्पा।
यताको सिँढीहरू
उता। 5 6 1 5 6 1 करोड।
ए
गन्डोलाहरू देखिरहेछौँ यो ग्यापमा।
उही केवल कार हेर्ने त मम्मी।
लामो छ
आहा,
सुयोगलाई यसैमा राखिदिनु।
कति लामो छ त।
संस्कार केबल कारभित्र नि एउटा श्लोक सुनाउँ ल, जे पऱ्यो पऱ्यो ल एउटा श्लोक हजुरको मुखबाट जाओस् त।
ल
कुन देवीको त?
हुन्छ, देवीकै हानौँ, अरू गरौँ, कुनै एउटा श्लोक सुनाऊ।
अब अरू श्लोक पनि।
हनुमान गणेशजी।
हुन्छ, गणेशजीको ल, ओके।
लम्बोदरं परमसुन्दरमेकदन्तं रक्ताम्बरं
ए रोदिएछन् के हो?
होइन।
रक्ताम्बरं त्रिनयनं परमं पवित्रं मोत्यद्दिवाकरनिभोज्ज्वलकान्तिकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि।
उहाँ तल सिद्ध बाबाको मन्दिर देख्न सक्छौँ।
जय जय सिद्ध बाबा, जय जय सिद्ध बाबा। उधर देखो कितना ऊपर
टाढो टाढै हो
ल अमृता, के छ फिलिङ्स यसो जाओस् त ल।
हजुर के फिलिङ्स
कतिौँ पटक हो केबल कार?
यो।
कति
दोस्रो हो कि क्या हो?
नै तेस्रो चौथो
तेस्रो
तेस्रो चौथो होइन?
तिमी त्यहाँ गइछौ?
ल
मैयर गएछु
भैयर गइछौ अनि कहाँ गइछौ?
मनोकामना।
मनकामना यहाँ होइन अन्त कहाँ गयो
मनोकामना।
मौलाकाली।
मौलाकाली त दिदी गइसकेनन् क्या हो?
हिँडेर गएको म गएको
ए ए ए ल ठिक छ,
मलाई गाडी पनि छ कि
हिँडेर हामी गएको।
हामी
कस्तो लागिरहेछ मम्मी आज बाबा बाहेक, बाबा र हजुरआमा बाहेक हामी सबै परिवार छौँ एकै ठाउँमा।
एकदम आनन्द लागिरहेको छ। अहिले बाबा र हजुरआमालाई ल्याउन पाए अझै कति आनन्द हुन्थ्यो।
ल ठिक छ ठिक छ।
एकदम खुसी लाग्यो मलाई।
फेरि पनि आउनु।
खुसीले आँसु पनि आयो।
खुसीका आँसु।
यो केबल कारको बिचबाट बाबा र हजुरआमालाई चाहिँ सम्झेछौँ होइन?
ए कहाँ पुग्ने हो? माथि एकदम टपमा।
टपमा जाने।
कति पटक मम्मीको केबल कार?
पहिलो पहिलो
पहिलो पटक। अब चाहिँ अर्को शनिबारतिर बाबा मम्मी दुईजनालाई पठाउनु पर्ला जस्तो छ।
सिद्ध बाबा मन्दिर कस्तो राम्रो देखिएको यहाँबाट।
यहाँ चाहिँ पुरै जङ्गल छ, जङ्गल छ है।
जङ्गलै जङ्गल छ तल होइन?
हामी चाहिँ केबल कारमा बसेर त्यही भएर स्लो चलिरहेको क्या।
यस पाँच हामी त कति हिँडियो कति घाँस काटियो।
ओहो,
यस पाँच
केबल कारमा त
मम्मीलाई कुँदीतिर जाँदाखेरिको जस्तो झल्को लाग्यो कि?
साझा राख मुनिको मैना बुढीको जङ्गलको याद आयो मलाई धेरै।
छिटो चलिरहेको तिमीलाई थाहा नपाएको।
भालुडार
ल मम्मीले पहाडतिरको बसाइ स्मरण गर्नुभएको छ?
कुदी जुरी ढुङ्गाको धेरै याद आयो शरण बाबु मलाई।
यहाँको यो पहाडहरू देख्दा मम्मी लामो समय पहाडै बसेको मान्छे कस्तो लागिरहेको छ?
मलाई त राते पहाड जुरी ढुङ्गा साझा रुख मुनि मैना बुढी कुदी हिँडे जस्तो लाग्यो मलाई त।
मैना बुढी।
हो, मैनाबुढी भन्ने ठाउँ छ कि?
भालुडार हिँडे जस्तो लाग्यो, मैले घाँस काटे जस्तो खरका गाँजहरू ढुङ्गा बुट्टाहरू एकदम आनन्द लाग्यो। पहाड गएर घाँस काटेर घाँसका मुठा बाँधे जस्तै अनुभव भयो मलाई देख्दाखेरि।
एसी
हर्षल अङ्कल
भरेला भर्लो साजन खर
एसी त चलिरहेको है, एसी हुन पर्छ नि। फल
सीताको चुल्ठो।
सीताको चुल्ठो
आहा,
त पनि के
सबै
खर नै हो त्यो, एक
बुटोको नाम हो कि खर?
खर हो त्यो।
खालको फुल छ।
अनि त्यो यो भन्न आएन कि यो बुटो के अरे होइन कि यो बोर्दरो, बोर्दरो, त्यहाँबाट भर्लो ठ्याक्कै
कुरौहरू के? ए अँ, बोर्दैन हो हो।
अब यसमा आउँछ गर्जङ।
भर्ला घाँस कति काटिन्थ्यो भिर भिर घाँस झुन्डिएर भारी पुर्याउन नसकेर
सेगा सेगा देखो गर्जङ आ गया।
क्या आ गया?
यति एउटा भर्ला मन्टो थुत्न पाए त भारी पुग्थ्यो भन्ने हुन्थ्यो।
गर्जङ हुन्छ गर्जङ
अब पारी केरा गाँठा देख्दाखेरि त ठ्याक्कै कुदी मुनतिर हल्दारका खरबारीका केराका बुटा जस्तो लाग्यो मलाई धेरै याद आयो।
यतापट्टि केराको गाछ देखिरहनु भएको छ मम्मीले।
अहिले त छैनन् होला हल्दारका खरबारी यहाँ।
यहाँ सर यो वन केराहरू हो होइन, मजाले देख्न सक्नुहुन्छ यो वन केराहरू यहाँ प्रशस्त देखिन्छ।
कुदी सम्मा मुनिको कुदीको बुटाका याद आयो। वन केरा
यो ढाब्रे त
देखो सेगा
कुदी सर थिए
हुन्छ होला नि म पहाडतिर पनि।
ल
डराउनु हो के
हल्दारै के अरे
उचाइमा डराउनुहुन्छ डराउनु।
ल यताबाट ज्वाइँको एक्सपिरियन्स पनि लिगौँ है त, कस्तो लागिरहेछ यो ठाउँ?
एकदम नयाँ राम्रो हेलिकप्टरको फिलिङ आएको छ।
तिम्रो भन्दा त म जन्मे।
साँच्चै हो।
ओके, जे होस् ज्वाइँको र मेरो त्रिवेणीको भ्लग पनि धेरैजनाले हेर्नु भएको थियो, हामी डुङ्गा सवारी गरेको भ्लग होइन। आज फेरि ज्वाइँ राजासँग सबै परिवारसँग यो केबल कारमा सँगै यात्रा गर्ने अवसर मिलेको छ।
केबुल कार चाहिँ
विशेष गरी इन्डियाबाट आज नै आउँदै हुनुहुन्थ्यो ज्वाइँ राजा। घर नपुग्दै हामी बाटोबाटै हाइज्याक गरेर अनि अहिले केबल कार हुँदै हामी कामाख्या देवीको मन्दिरमा माथि जाँदैछौँ, बसन्तपुर डाँडा। त्यहाँबाट सिङ्गो बटौलीको दृश्य देखिन्छ, पाल्पातिरका डाँडा काँडा, अत्यन्त मनोरम दृश्य हामी माथि गएर देख्न सक्छौँ। निकै कलात्मक रूपमा बनाइएको कामाख्या देवीको मन्दिर पनि छ। त्यहाँ साहसिक खेलहरू, पिङहरू अनि साइक्लिङहरूको पनि व्यवस्था छ। माथि गएपछि त्यहाँको वातावरण फेरि पनि देखाउनेछौँ हामी। जे होस्, धेरै पछाडि हामी धेरै समय भएछ घुम्न ननिस्केको होइन, तर आज धेरै पछाडि यसरी पारिवारिक रूपमा घुम्न निस्किँदा छुट्टै खालको आनन्द आइरहेछ र यो दृश्य सबैलाई देखाउन मन लागेर हामीले भिडियोमा कैद गरिरहेछौँ। जे होस्, हामीले इन्जोय फिल गर्दा भिडियो हेर्दा पनि तपाईँहरूले इन्जोय नै फिल गरिरहनु भएको छ होला। यो रमाइलो नेपालको प्रकृति यही नै हो, डाँडा काँडा हरियाली होइन, यो सुन्दरता प्रकृतिले दिएको सुन्दरता हो। यसलाई अहिले हामीले पर्यटनको सोर्सको रूपमा पनि लिइरहेका छौँ। यो नेपाललाई समृद्ध बनाउने एउटा पर्यटन पनि मुख्य आधार हो। भान्जीले तल हेरिरहनु भएको छ, कस्तो लागिरहेछ भान्जी? दामी लागेछ।
डर लागेछ, डर।
यता हेर त श्रेया।
मलाई त बब्बाल,
वाह वाह वाह। ल सुयो, के लागिरहेछ अरे?
मलाई त बब्बाल,
कस्तो लागिरहेछ?
बब्बाल।
बब्बालमा के के हुन्छ त? बब्बालभित्र के के हुन्छ भन त?
बब्बाल भनेको चाहिँ राम्रो।
ए बब्बाल भनेको राम्रो हो, डर छैन होइन?
अस्तिकोमा त डर लाग्यो,
ए अस्ति नैकोमा डर लागेको थियो हो, मनोकामना जाँदा डर लागेको थियो
पहिलोचोटि थियो नि त।
मनोकामना योभन्दा पनि माथि हो,
होइन? उस्तै छ होला, अझै यो बढी लामो छ कि जस्तो लाग्छ मलाई।
होइन, एकै यो लामो रहेछ।
यो लामो रहेछ।
छ, टन्नै छ।
मैले पनि यति उम्मिद गरेको थिइनँ,
अझै अझै रहेछ नि।
तर यो पहाड भएर यहाँ मनोरम दृश्य छ, त्यहाँ त्यो मैयरमा धेरै यस्तो छैन।
मैया त छोटो छ।
अब बुटोल बजार बिस्तारै खुल्दै गइरहेछ, हेर्नु है, तल हेर्नु त फ्राइकल उठाउँदै हिँड्दै जान्छ, प्रशस्त बजार देखिन्छ माथिबाट।
यो मन्दिर पुरानै मन्दिर थियो कि अहिले विकसित गरेछ?
होइन, कामाख्याको कपी हो यो।
अच्छा
जे होस्, पर्यटकीय स्थलको रूपमा केही न केही त बनाउनु पऱ्यो नि त माथि होइन, धार्मिक आस्था अनि विशेष गरी इन्डियन पर्यटकहरूलाई पनि लक्षित गरेको जस्तो देखिन्छ कामाख्या बनाउँदा।
अच्छा अच्छा, सही हो सही हो सही हो।
यो बोर्डर साइडको गोरखपुरदेखि लिएर नजिकको यो भारतीय पर्यटकहरू पनि आवागमन होस् भन्ने उद्देश्यका साथ बनाइएको केबल कार हो यो।
ए बस,
हेलो गाइस, मैले चाहिँ यता एउटा रुख देखेको थिएँ त्यता,
एउटा मात्रै रुख छ यत्रो जङ्गलमा।
अनि त्यसपछि उता एउटा केराको रुख रे
अनि यो बक्सलाई के भन्छ थाहा छ बाबु? त्यो हामी बसेको जस्तै बक्स गइरहेछ नि, त्यसलाई गोन्डुला भन्छ है, केबल कारको है बक्स है। कुन केबल कारले?
भट्ट
Lumbini cable car. कुन केबल कारले?
लुम्बिनी केबल
आहा, अरू के के देख्नु भएको छ यहाँको बताउनु न।
पहिला त भट्ट छ। यहाँ चाहिँ राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ? के राम्रो लाग्यो? के हो के हो होइन? ल ठिक छ।
बाटोमा कति घाँस बोकेर हिँड्ने हो के
हो त,
अहिले त डर लाग्छ नि।
तर मौसम त्यति क्लियर छैन। हामीले बुटोल बजारको
उता बन्द रहेछ।
यस्तामा त कति
के गर्नु
दृश्य चाहिँ कैद गर्न सकिरहेको छैनौँ होइन।
यस्तामा त बेला बेला कति घाँस काटियो कति गरियो, के डराउने कि
उता मोलकालीका बेला नि तल त स्वर्ग जस्तो देखिन्छ पुरै बादलले छेकेको।
स्वर्ग कस्तो हुन्छ र पुग्छ पैसा लैदिन्छु भन्नु के र हामीलाई त थाहा
ओह्रालो उकालो चढ्दाखेरि सय सय भयो भने त
यति छ भन्नु ओह्रालो हुन्न, तेर्सो बाटो नि हुन्न, उकालोमा हुन्छ।
मोटो भएर हो कि फेरि हिँड्ने बानी नगरे पनि हो कि उकालो
के हो कि
ल मम्मीलाई चाहिँ घाँस काट्न मन लाग्यो आउँदा होइन।
कुना आएका बाँधिएको बुच्को
हामी अप्पर स्टेसनमा आइसकेका छौँ।
यो फुल देखेर त मलाई पनि राम्रो लाग्यो।
कुना आएका बुच्का कि ठ्याक्कै कुना
अमृतालाई पनि घाँस काट्न मन लाग्यो अरे।
आएका बुच्का ठ्याक्कै बाँधिएका
ल हामी अब झर्ने बेला भइसक्यो।
झर्ने बेला बल्ल होला।
अब माथि हामी कामाख्या मन्दिर घुम्छौँ।
झोलाहरू समात्नु अहिले बनाउँछ, ए समात्नु।
टेका टेका हुँदै हामी निस्किनुपर्छ।
छिटो छिटो उत्रिन पर्छ।
कति कति छन् होला।
फाइनल्ली हामी केबल कारबाट उत्रिसकेका छौँ। अब हामी मन्दिरतर्फ प्रस्थान गर्दैछौँ है। ल ल अब मम्मी हामी कामाख्या मन्दिर जाने ल।
ए नफाल्ने होइन।
नफाल नफाल अहिले जान्छ।
फर्किँदा चाहिन्छ।
ल बिस्तारै बिस्तारै हामी अगाडि बढ्दैछौँ है गाइस।
178वटा सिँढी भन्छ, कतिवटा सिँढी अब चाहिँ होला मलाई त्यस्तो
ल अब केही बेर हिँडिसकेपछि हामी मन्दिरमा पुग्छौँ।
बल्ल चिसो हावा आनन्द।
अब चाहिँ साँच्चै पहाड आइयो है मम्मी।
आइयो लिङ्वा मुनतिर आइयो।
लिङ्वा मन्दिर आइयो जस्तो, भेडबारी पुगे जस्तो भयो क्या मम्मी?
साइडको सालगारीको बाटो।
ए ल, मम्मीलाई चाहिँ सालगारी हुँदै खल्लुका रुखातिर जाने जस्तो लाग्यो कि जस्तो लाग्यो मलाई। ल बाँध पोखरा हुँदै होइन,
बात बस्दामा सालगारी आउने जस्तो
पहाडको झल्को। हामी केही समय अगाडि तल त्यो गर्मीमा थियौँ, यहाँ आउँदा मजाले हावा चलिरहेछ, सिरसिरी बतास मेरो मायालु पुग्ने कता छ भने जस्तो भइरहेछ है। तर मायालुले फेरि खिचिरहेछ है। बच्चाहरू कहाँ पुगे? बिस्तारै ए तिमीहरू धेरै नदौड।
राम्ररी।
हामी के गर्ने गाउँदा
भनेपछि यो टेकाहरूमा पनि नम्बरिङ छ।
विष्णु, तिम्रो फिल चाहिँ के थियो यहाँ आउनुभन्दा पहिला?
हजुर,
यहाँ केबल कार छ चलेको छ भनेर तिमीलाई थाहा थियो नि त होइन? म यो तेस्रो पटक आउँदैछु यहाँ होइन, तिम्रो चाहिँ फिल के थियो, इमेजिन हुन्छ नि?
मलाई लागेको चाहिँ सामान्य नै छ होला, एउटा पारी एउटा मन्दिर मात्रै छ होला भन्ने खालको थियो। अब हेरौँ, यहाँ अलिकति यो दृश्य देख्दाखेरि चाहिँ केही मैले सोचेको भन्दा फरक राम्रो त पाएँ, तर त्यहाँ पिक्चरहरू राखेको देख्दा पनि अझै धेरै केही नयाँ चिजहरू पनि बनिसकेको छ, जुन चाहिँ हामीले एकदमै छुट्याइराखेका थियौँ जस्तो पनि लागिराखेको छ।
ल ओके, हामी let's see के हुन्छ माथि गएपछि हामी हेर्छौँ होइन, के के बनिरहेछ, के के थपिरहेछ होइन।
अब हेरौँ त्यो अन्तिमसम्म थाहा हुन्छ।
सुरुवाती चरणमा पनि हामी आएको थियौँ एकपटक
वा टावर,
सुरु सुरुमा, त्यस पछाडि हामी केही
व्यवस्थित टावर जुन भ्यूको लागि पनि
बच्चाहरू निकै खुसी भएर रमाइरहेछन्, यिनीहरू अगाडि अगाडि दौडिरहेछन्। ल
पर्ला कि भनेर बच्चाहरू।
ए सेरिया पहाडमा जाने भन्थे है।
श्रेयाको फर्स्ट एक्सपिरियन्स हो यो पहाड। ल मन्दिर जाने बाटो। ल हेरौँ यहाँको दृश्य, कस्तो आनन्द, कस्तो राम्रो प्रकृति। आहा, हामी फाइनल्ली केबल कारको यात्रा सकेर कामाख्या मन्दिर आइसकेका छौँ सबैजना। खुब राम्रो दृश्य छ यहाँ, हामीले देखिरहेछौँ। र अब सबैजना एकैछिन घुमघाम गरेपछि फेरि फर्किनु त पर्छ, एकैछिन अब हामी यहाँ घुमघाम गर्छौँ। गौमुखे धारामा मजाले पानीको स्वाद कस्तो छ? मिठो छ?
जुत्ता उता खोलेर आउनु।
आनन्द। यो लेकको पानी हो नि, पहाडको चुचुरोमा चिसो पानी पिउँदाको आनन्द पनि बेग्लै हुन्छ।
तल पार्क पनि रहेछ, तल त पार्क पनि रहेछ।
Save water.
बंदर है वहाँ पे, बंदर नोच लेगा,
अहिले जाने हो के?
बंदर नोच।
सबै जाने हो अहिले, आऊ।
चढाएर आउनु।
यो मनोरम दृश्य, यतापट्टि साइक्लिङ, यता स्विङ भइहाल्यो। अनि यहाँ नजिकैबाट जिप लाइनको पनि व्यवस्था छ। सँगसँगै यो बालबालिकाहरूको लागि फन पार्कको पनि व्यवस्था छ। बालबालिकाहरू रमाइरहेका छन्। आहा, नेपालको राष्ट्रिय झन्डा फहराइरहेको छ। मा कामाख्यासँग मागेको कुरा हुन्छ अवश्य पुरा भनेर लेखिएको रहेछ। यहाँ भक्तजन आएर मनको इच्छा व्यक्त गर्ने र पुरा भएपछि आएर ध्वजा चढाउने भन्ने प्रचलन पनि रहेछ। जे होस्, हावा चलिरहेको छ, आनन्दको मौसम छ। विष्णु एकदम के
एकदमै रमाइलो हावा चाहिँ घरिघरि एकदमै खुसी लाग्ने गरी आउँछ, घरिघरि
ठिक छ, खुसी धेरै बेर टिक्दैन भन्छन् होइन, त्यो भएर पनि हुनसक्छ।
टिक्दैन भनौँ न धेरै।
तलपट्टि मधुरो मधुरो बुटवल त्यति क्लियर छैन आज चाहिँ, तलको मौसम तुवालो लागेको जस्तो देखिएको छ। यो ब्याक साइडबाट हामीले कामाख्या मन्दिरको दृश्य हेर्न सक्छौँ। यो तिनवटा सालको बिचमा शिवलिङ्ग स्थापना गरिएको रहेछ। एक हिसाबले धार्मिक पनि भयो र सँगसँगै पर्यटकीय हिसाबले निकै अहिले चर्चित ठाउँ पनि हो यो बसन्तपुर डाँडा भनेपछि होइन। लुम्बिनी केबल कार चढेर टक्क माथि आउँदा छुट्टै खालको अनुभूति हुन्छ। पारिपट्टि देखिने अग्ला अग्ला डाँडा काँडा मनोरम दृश्य। सायदै मौसम क्लियर भएको भए अझै धेरै राम्रो हामी देख्न सक्थ्यौँ, तर अहिले मौसमले त्यति राम्रो साथ दिएको छैन, तुवालो बसेको जस्तो मौसम देखिएको छ, त्यो कारणले गर्दा पनि। तर जे होस्, मनोरम दृश्य छ, हामी देख्न सक्छौँ। मनोरम दृश्य, बच्चाहरू पिङ खेल्दै रमाउँदै नै गर्न मिल्ने असाध्यै रमणीय ठाउँ लाग्यो। घुम्न आउनका लागि यो एक आकर्षक गन्तव्य हुनसक्छ तपाईँहरूका लागि पनि। यो लुम्बिनी केबल कार चढेर बसन्तपुर डाँडामा आएर टक्क यो रमाइलो ठाउँमा घुमेर मनोरम दृश्यहरू अवलोकन गर्न सक्नुहुनेछ। यो माथिल्लो स्टेसन हो केबल कारको। यो स्टेसनबाट अब हामी लगभग अब फर्किने तयारी गर्दैछौँ है हामी। र हामी अब तल झर्ने तर्खर गरिरहेछौँ। आएर यहाँ घुमियो, धेरै रमाइलो पनि लाग्यो, बच्चा बच्चीहरू निकै रमाए, साह्रै खुसी लाग्यो। धेरै समय पछाडि हामी फ्यामिलीहरू सबैजना मिलेर घुम्न आएका थियौँ। बच्चाहरू धेरै रमाए, त्यसैले पनि धेरै खुसी लाग्यो। फेरि अर्को ठाउँमा घुम्न जाँदा अर्को भिडियोहरू त हामी बनाउँछौँ नै। अब तल झर्दासम्म के के इभेन्ट हुन्छ त्यो पनि भिडियोमा कैद गर्नेछौँ। ओके, अब भने हामी झर्न थालिसकेका छौँ। यहाँबाट टिकटहरू दिनुहोस् त विष्णुजी, टिकटहरू दिनुहोस् मजाले। ल,
अब हामी चाहिँ यहाँको यो काम सकेर फर्किँदैछौँ।
यताबाट गोन्डोला आइसकेको छ र सम्भवतः हामी यसैमा जान्छौँ होला है। जान जान जान, म त गइहाल्छु। मन्दिरहरू घुम्यौ, सबै घुम्यौ, कस्तो लाग्यो?
राम्रो।
खुसी भयो? अनि फेरि आउने कि नआउने?
फेरि अर्को साल आउने।
हो, अर्को साल आउने। ल ल ल ल
यहाँको चाहिँ के चिज मन पर्यो सुयोगलाई धेरै?
यहाँको चाहिँ पिङ
आफै
पिङ मन पर्यो?
पिङ।
के मन पर्यो यहाँको धेरै तिमीलाई?
यहाँको धेरै त जम्पिङ पिङ।
जम्पिङ पिङ। अरू मन परेन? अरू के मन फर्केर बस्छ?
ल ल ल ल ल हेर्नुहोस् त है, आनन्द आनन्द।
उता हेर, तल झर्ने हामी अब तल हेर।
लक भयो नि यो।
चाले भइसक्यो।
डराउँछौ? नडराउ।
तलका डल्ला त जहाँका तैँ छन् है।
त्यो त घुम्या घुमे हो भने कहाँको जहाँको त्यहीँ हुन्छ र।
आहन्।
आइरहेछन् गइरहेछन्, एक साइडको गइरहेछ हाम्रो साइडको, अर्को साइडको आइरहेछ। ल हेर्नुहोस् न, ए
यही
ठिक छ।
कहाँ कहीँ जानु, यही त हो नि।
त्यही त माथि गइसके, अब स्टेसनमा झर्छन्। यो रसी तल जानुको मतलब त्यो रसी माथि निस्किनु हो नि, राउन्डिङमा हुन्छ।
ए रस्सी घुम्छ त यसमा,
रसी घुम्छ यो त।
त्यस्तो हो नि। कस्तो राम्रो दृश्य देखिरहेछ होइन, हरियाली जङ्गल। ल हामी कामाख्या मन्दिर घुमेर फर्कियौँ। अब कस्तो लाग्यो माथि घुम्नुभयो?
हेलो नारायण सर,
फिल्टर लगाइदिनु भयो।
राम्रो लाग्यो,
ए अनि माताको मन्दिर होइन, अनि इन्भाइरोमेन्ट कस्तो रहेछ?
श्रेया यसो हेर तिमी।
राम्रो थियो,
राम्रो थियो है श्रेया।
पहाडको जस्तो।
अनि कस्तो लाग्यो हजुरलाई भन्नुहोस् त, मन पर्यो?
राम्रो।
वाउ। ल
अब हेर्नु यता।
अन्त बा हुनुहुन्छ, म छु, आमा हुनुहुन्छ,
तिनटा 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 तिनटा।
म त अब नचल भन्ने हो, कुनै पक्षमा छैन।
यहाँ त मनकामना पनि धेरै झै लाग्यो मलाई त, कुन्नि हो कि।
धेरै जग्गा
उस्तै उस्तै होला
तर यो विदेशी केही कम्पनीले बनाएको होला यो, कि नेपालकै बनाएको कम्पनीले?
होइन, नेपालकै हो।
अच्छा,
प्रविधि चाहिँ विदेशी प्रविधि हो।
मैले फेरि यसको अनि यस्तो गरे तिनी गर्नेलाई हो कि पहिला योजना ल्याउनेलाई हो मैले भनेको। पछि त यिन लगानी लाउने त छुट्टै छन्।
भन्ने अर्कै हो, खतरा
सिद्ध बाबा धामको दृश्य हो यो।
बवाल भन्ने राम्रो, खतरा भनेको त्यहाँ राम्रो छैन है भनेको,
र अब हामी लोवर स्टेसन नजिकै नजिकै आउन थालेका छौँ।
खतरा भनेको अर्कै हो, खतरा भनेको चाहिँ अर्कै हो।
राम्रो छैन हो।
त्यो यस्तो वाला हो, अनि खतराहरू खतरा भनेको त्यहाँ अलिकति सावधान हुनुपर्छ, त्यहाँ खतरा
खतरा।
खतरा छ।
खतरा।
यो सुन्दरता त नेपाललाई
संस्कार
कसले चिन्छ र, कसले चिन्छ
दिएको।
ल
र? ओ बोला त संस्कार यहाँ आयो भने त।
सुन्दैनन्। नमस्ते बजाइ, नमस्ते नगर।
हेर्नु न मम्मीको
हात हल्लाएछ।
फेरि 15-20 मिनट
अब भने हाम्रो यात्रा सकियो। यो स्टेसनमा हामी ओर्लिन्छौँ, त्यस पछाडि हामी खुरु खुरु आफ्नो बाटो लाग्छौँ।
भनेको आफ्नो घर जान्छौँ।
हो, हाम्रो घर कहाँ हो रे?
बर्दघाट
बर्दघाट 4 नगरपालिका।
बर्दघाट। ए नगरपालिका नवलपरासी होइन छोरो?
उपहार नगर।
ओके ल ठिक छ।
अघि हामीले त्यहाँ बनाएको थियौँ भिडियो, अहिले माथि धेरै तल सिद्धि होला। कसैलाई नमस्कार भन्न पाइन्न।
रित्तालाई।
नमस्कार गर्ने त यो डिब्बा नि रित्तै जान्छ त। आएपार दुईजना होला नि होला। कान खुल्यो बल्ल।
ओके, अब भने हामी हाम्रो यात्रा सकिसकेका छौँ। हामी केबल कार चढेर माथि गएर भ्रमण गरेर फर्किसक्यौँ।
म अन्ध होइन है, नाटक पारेको।
संस्कारले अलिकति मजाक गर्दै हुनुहुन्छ, त्यस्तो गर्नु हुँदैन छोरो। ल हामी अब सक्यौँ।
समापन आजको घुम्ती यात्रा।
ल आजको लागि चाहिँ हामी अब टाटा बाई बाई भन्नुपर्छ।
कस्तो लाग्यो नारायण सर आज हजुरलाई चाहिँ?
एकदमै इन्जोय फिल भयो। म त आउन त धेरै पल्ट आएको थिएँ कि आज फ्यामिलीसँग यो खालको घुमाइ हुँदा म धेरै खुसी छु। धेरै रमाइलो भयो, धेरै समय पछाडि हामी यसरी घुम्यौँ पनि होइन। यो भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिनु होला, घुम्न पनि आउनु होला यो ठाउँमा, हामी यो आग्रह पनि गर्छौँ।
एउटा चाहिँ लक्की कुरा हो,
आजको लागि भने यतिन्जेल हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई।
संस्कार के छ?
आज एउटा लक्की कुरा भएछ।
के कुरा भयो?
जाँदाखेरि नि 8 नम्बरकै केबुल कारमा परेछ नि, आउँदाखेरि नि 8 नम्बरकै केबुल कारमा परेछ।
ए गोन्डुला चाहिँ सेम नम्बर पऱ्यो भन्दै हुनुहुन्छ बाबुले। ठिक छ, ल फेरि भेटौँला अर्को भ्लगमा तपाईँहरूसँग। अहिले भने बिदा हुन्छ, नमस्ते।